शान्ति गर्नै पर्छ।
अब भविष्य पल्साको भविष्य जब जेलबाट निस्किनुहुन्छ, जेलबाट निस्केपछि उहाँको फिल्म इन्डस्ट्रीमा चाहिँ उहाँको कलाकारी क्षेत्रमा उहाँको भविष्य चाहिँ कस्तो छ ल भनिदिनुहोस्।
राम्रो छ उसको, पहिलादेखि राम्रो छ। अब यो जुन अब यो फसाएको कारणले गर्दामा उसलाई अलिकति मनमा चिन्ता, अलिकति अब मान्छेहरूसँग हाइलाइटमा आउँदाखेरि अब फेरि मलाई यस्तो भनेर उसको अलिकति मनमा पिर दाउड त भइ नै रहन्छ। भए पनि उसको राम्रो छ, भविष्यवाणी राम्रो छ उसको। यो कलाकार क्षेत्रमै उसले गरेर खान सक्छ, राम्रो भाग्यमानी छ, अरू केहीमा त्यस्तो देख्दिनँ म।
भनेपछि उहाँ जुन अब जेलबाट छुटेर आइसकिकन पनि उहाँको भविष्य राम्रो छ, उहाँ राम्रोसँगले राम्रो तरिकाले पहिलाकै जस्तो उहाँ चाहिँ कलाकारिता क्षेत्रमा र फिल्म इन्डस्ट्रीमा उहाँको छवि त्यही तरिकाको रहन्छ।
त्यही छवि त्यही तरिकाको रहन्छ, राम्रो हुन्छ।
भनेपछि दर्शकहरूले एकदम राम्रो रुचाउनुहुन्छ, उहाँ पहिलाको जस्तै स्टार भएर आउनुहुन्छ फेरि।
उहाँको गल्ती छैन, उहाँ सबै दर्शकहरूलाई थाहा छ उहाँको गल्ती छैन, फसाएको भनी सबै दर्शकहरूलाई थाहा छ। पहिला जस्तो थियो त्यस्तै उहाँ हुनुहुन्छ। तर हुनलाई चाहिँ अब निस्किने बित्तिकै होइन, 2-4 महिना 6-7 महिना लाग्ला, बिस्तारै हुन्छ।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ र आज हामी चाहिँ यहाँ एकदम चर्चित माता भएकोमा आइराखेका छौँ र उहाँले भनेको कुराहरू विभिन्न कुरा व्यक्तिहरूको विषयमा बोलिराख्नु भएको छ, शिक्षित व्यक्तिहरूको विषयमा बोलिराख्नु भएको छ, ती कुराहरू पुगी पनि रहेको छ। र सन्दीपकै विषयमा कुरा गर्ने हो भनेदेखि उहाँ सन्दीप बाहिर हुँदाखेरि उहाँ चाहिँ 20 तारिक आउनु, 20 गते आउनुहुन्छ र पक्राउ पर्नुहुन्छ भनिराख्नु भयो, त्यो ठ्याक्कै पुगिसकेको छ। र यसै सन्दर्भमा जोडेर आज हामी पल्सा सम्बन्धी कुरा गर्न आएका छौँ। पल्सा अहिले जेलमा हुनुहुन्छ र उहाँ के हुन्छ, उहाँ कहिले छुटकारा हुनुहुन्छ र उहाँको अब दोस्रो पेशी छ तनहुँ जिल्लाको, त्यो कहिले फैसला हुन्छ, यसै सन्दर्भमा कुरा गर्नेछौँ। माता, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस् दर्शक नमस्ते सबैलाई।
र तपाईँले भनेको कुराहरू धेरै कुराहरू पुगिरहेको छ हाम्रो मिडिया, हाम्रो क्यामेराले खिचेर हामीले हानेको न्युजहरू पनि तपाईँले धेरै दर्शकहरूले पनि मन पराइराख्नु भएको छ। र ठ्याक्कै भनिदिनुहोस् कि पल्साको विषयमा के हुन्छ र उहाँको फैसला कहिले हुन्छ र छुट्नुहुन्छ छुट्नुहुन्न?
छुट्नु त हुन्न, यो नेपालको कानुन हो, नेपालको कानुन हो।
कसरी छुट्नुहुन्न?
उनीहरूले जसरी नै उहाँले गरेको गल्ती नै होइन त नि, त्यो केटीलाई त नि मान्छेले त एउटा भऱ्याङ खुर्किलो बनाएको छ नि त त्यो गायिकालाई, यस्तो गर उस्तो गर भनेर उसले त्यही लाइनमा लागेर गरिरहेको छ। यो अब एउटा बाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को गर्दै गर्दै केसमाथि पल्टिँदै जान्छ। उहाँलाई जति भनेको त्यति सजाय त्यहाँ भोगेरै नै जान्छ, त्यो जेल बस्नु नै पर्छ उहाँ।
भनेपछि षड्यन्त्र रूपमा फसाएर उहाँलाई निक्लिन नदिने षड्यन्त्र यहाँ भइराखेको छ, तपाईँको विद्याले त्यो भन्छ।
विद्याले त्यही भन्छ, उहाँ गरिबको छोरा हो, अलिकति माथि पुगेको थियो, अलि हाइलाइटमा पुगेको थियो, नाम चलेको थियो, अब योलाई कसरी खुट्टा तान्ने भनेर उहाँहरूले सबैजना ठुला ठुला व्यक्तिहरूले, ठुला ठुला मान्छेहरूले के भन्छ रच्यो। अनि रचिसकेपछि अनि नराम्रो तालले उहाँ एउटा गायिकालाई लगाएर फसाएको हो। यो कुनै बलात्कार पनि होइन, केही पनि होइन थियो। उहाँ
तपाईँ एकदम पवित्र ठाउँमा एउटा कुलपिठमा बसेर यस्तो कुरा गरिराख्नु भएको छ होइन? भोलि गएर पल्सा छुटिनु भयो भने त फेरि तपाईँ त फेक रहनुभयो नि त,
छुटिँदैन, छुटिँदैन। अहिले फेरि अर्को ठाउँमा मुद्दा हालिसकेको छ नि त नि,
किनकि तपाईँले भनेको धेरै कुराहरू पुगिराखेको छ।
होइन? अहिलेसम्म पुगिरहेको छ, पुग्छन् पनि, छुटाउँदैन, अर्को ठाउँमा लगेर फेरि गरिहाल्छ नि, फेरि अर्को ठाउँमा कागज हाल्छ।
भनेपछि पल्सा उहाँ चाहिँ जुन मुद्दाहरू छ त्यो चाहिँ उहाँलाई फँसेको हो भने उहाँ कसैलाई फसाइएको हो र उहाँले गल्ती गरेको थियो भनेदेखि पनि फस्नुहुन्थ्यो र उहाँलाई षड्यन्त्रपूर्वकले फसाइराखिएको भनिराखेको छ।
होइन, उहाँ यदि गल्ती गरे भए पनि फस्ने हुन्थ्यो। उहाँले यो गल्ती त गरेकै होइन नि त, उहाँले यो गल्ती गरेकै होइन र त्यत्तिकै षड्यन्त्र खेलाएर नै फसाएको हो। उहाँलाई त निक्लेला भन्ने त नि यहाँ मान्छेहरूलाई कति डर त्रास छ, उहाँहरूले अझ पनि कुन कुन कागज बढाउनु पर्छ, के गराउनु पर्छ र केस त नि लगाएरै छाड्छ र उसलाई 10 देखि 12 वर्ष जेल हालेरै छाड्छ। यो झुटो होइन, यो झुटो होइन, यो साँचो नै हो।
10 देखि 12 वर्ष
यो
उहाँले त नवलपुरको जुन अदालत छ त्यहाँले त 2 वर्ष 6 महिना फैसला सुनाइसकेको छ र अब सायद भन्ने हो भनेदेखि धेरै बस्नु पऱ्यो, अब 17-18 महिना जस्तो बसेर उहाँ निक्लिने तयारीमा निक्लिनु पनि हुन्छ। र अर्को अब तनहुँको फैसला हुन बाँकी छ। तनहुँको फैसला कहिले होला, सरेको सरेको छ, कहिले होला, तपाईँको विद्यालय के भन्छ त्यो पनि भविष्यवाणी गरिदिनुहोस् न। मङ्सिर महिनाको कस्तो फैसलामा कस्तो आउँछ त्यसको परिणाम?
फैसलामा जुन वकिलहरूले गरिराखेको जुन केस यो राम्रै आउँछ, जुन सरकारी नै यो सरकारी नै मान्छेहरू लागिरहेका छन्, ठुल्ठुलो व्यक्ति राखिरहेका छन्, उनीहरूले राम्रो त ल्याउँदैन, नराम्रो नै ल्याउँछन्।
भनेपछि तपाईँको विद्यालय भन्छ, तपाईँले अगाडि गरिराख्नु भएको छ, उहाँको राम्रो फैसला आउँदैन तनहुँदेखि।
विद्यालय भन्दा पनि बाहिर समाजमा बुझ्ने कुरा हो नि त, हजुरहरूले पनि बुझ्न पर्ने कुरा हो नि त यो कुरा भनेको। जुन त्यो गायिका केटी गई त नि उहाँ कतातिर गएर प्रोग्राम स्टेज प्रोग्राममा गई त ढुङ्गा त्यसै हान्यो त नि। जुन ऊ मान्छे सही पल्सा सही थियो नि त, राम्रो थियो नि त, हो हुँदा हुँदै पनि उसले दुनियाँको कुरा सुनेर फसाउनु कारणले उसलाई ढुङ्गा हान्यो, त्यसै हानेको छ र ढुङ्गा भनेको।
त्यो ढुङ्गा हान्नुमा चाहिँ तपाईँ के भन्नुहुन्छ? किनकि उहाँले त भनिराख्नु भएको छ मैले जानी जानी होइन, मलाई कसैको उस्काउटमा लागेर कसैले मलाई षड्यन्त्र गरेर मलाई मुद्दा हाल्नु लगायो, उहाँले त सिधै भनिराख्नु भएको छ नि। कति त्यति मात्रै नभएर उहाँले बयान पनि फेरिराख्नु भएको छ।
उहाँले बयान फेऱ्यो भनेर हुँदैन, त्यस्तो कुरा गरेर हुँदैन। उसले त मलाई फलानाले भनेर नाम सहित दिएर उसलाई त्यस्तो के भन्छ फसाउन लायो, उसलाई मलाई गराउन लायो भनेर उसले बयान पटक पटक फेर्छ भने त नि यो फलानाले नै गराएको हो, मलाई फलानाले नै भनेको हो मलाई भनेर त्यो मान्छेको नाम दिएर त्यो मान्छेलाई हाल्न पऱ्यो नि त।
तपाईँको विद्यालय चाहिँ कसले मुद्दा हालेको, कसले फसाउन षड्यन्त्र गरे त्यो चाहिँ देखिन्छ कि देखिँदैन?
देखे पनि भन्न मिल्दैन यस्तो कुरा।
किन भन्न मिल्दैन?
अह म मिल्दैन भन्नलाई, म भन्दिनँ, थाहा छ तर मलाई, म भन्दिनँ।
आज भनिदिनुहोस् ल दर्शकलाई।
अह म भन्दिनँ। उसैले भन्नुहोस् न, जुन उसलाई फसाउनलाई गराउन लगाएको छ हो, मलाई फसाउन ला भनेर उसले पटक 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 उसले बयान फेरिराखेको छ। नाम भन्नु न उसलाई, नाम भनेर ल्याएर हाल भन्नु न जेलमा, सक्ने त्यो गायिका हुनेवालाले चाहिँ
यो भनिराख्दाखेरि त यो पनि भन्लान् कि दर्शकहरूले भोलि गएर तपाईँले होइन धेरै प्रकारको कमेन्ट पनि गर्न सक्लान्, यो माताले पनि कतै पैसा खाएर नभनेको हो कि थाहा छ पनि भन्ने, फेरि नभन्ने पनि ऊ भन्छन् कि बा दर्शक हो, त्यस्तो आउँछ होला।
होइन यार, होइन सोझो सिधा मान्छेहरूलाई ए यसले यस्तो भन्यो उस्तो भन्यो भनेर भोलि नराम्रो गर्न खोज्छ। यस्तो कुरा म भन्दा पनि भन्दिनँ। म कसैको पैसा एक रुपियाँ खाएको पनि छैन, मैले जुन देखेँ त्यही भनेको छु। मैले खाएको छैन कसैको पैसा, मलाई चाहिँदैन,
भनेपछि कसले फसाए कसले के गरे सम्पूर्ण तपाईँलाई थाहा छ,
थाहा छ मलाई, तर म भन्दिनँ,
कहिले भन्नुहुन्छ त ल भनिदिनुहोस्।
कहिले पनि भन्दिनँ। भन्न पऱ्यो त उसलाई फसाउन लाउनेले त्यो गायिकाले भन्नु पऱ्यो नि, फलाना नाम गरेको मान्छेलाई मलाई यस्तो यस्तो भन् भनेर मैले फसाएको हुँ, मैले गरेको हुँ भनेर त्यो मान्छेलाई उल्टो जेल हाल्न सक्नु पऱ्यो नि। फसाउन लाउने मान्छे उसले पटक पटक बयान फेरिरहेको छ नि त, बयान फेर्ने मान्छेले भन्न पऱ्यो नि त मलाई फलाना फलानाले यसो गर्न लाग्यो भनेर उसले हाल्न सक्नु पऱ्यो नि जेल। मान्छेलाई त्यो गरिबको छोरालाई अलिकति माथि उक्सियो भन्दैमा, अलिकति नाम चल्यो भन्दैमा जथाभावी मान्छेले भनेको लाउने त्यो गायिका चाहिँ कस्तो हो तपाईँहरू आफू बुझ्नु न, मलाई सोच्नुभन्दा अगाडि।
र उहाँ अब लगभग एक वर्ष हुन लागिसक्यो उहाँ जेलमा हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था र उहाँको जुन दशा गरा भन्छ नि हो त्यो चाहिँ अहिले उहाँको कस्तो भइराखेको छ र कस्तो छ? कतिपयले भन्नुहुन्छ कि दशा गराएको कारणले यस्तो भएको, उहाँको दशा गरा अहिले अलिक राम्रो भइराखेको छ, चाँडै निस्किन्छ पनि कतिपयले व्यक्तिले भनिराख्नु भएको छ।
होइन, उहाँको दश ग्रह चलेको छ, नौ ग्रह पनि चलेको छ, भामरी पनि चलेको छ र उहाँको त्यो ग्रह दशा पनि पन्थाउनु पर्छ। अब त्यति धेरै जेल बस्न पर्ने हुँदैन, 2 वर्ष बस्नुपर्ने छ भने 1 वर्ष, 4 वर्ष बस्नु 2 वर्षमा छुट्छ। छुट्नलाई चाहिँ उहाँको ग्रह दशाले नै हो, मान्छेले फसाएको हो, सिधै मान्छे सब प्लान सेट गरेर नै फसाएको हो यो।
र जस्तै तपाईँले भनिराख्नु भएको छ कि अघि 10 वर्ष 12 वर्ष फस्दा पनि भनिराख्नु भएको छ, फेरि 2 वर्ष हो 1-1.5 वर्ष पनि निस्किन्छ पनि भनिराख्नु भएको छ, यो त दुईवटा कुरा भएन।
दुईवटा कुरा होइन नि त, यो मैले भनेको त नि अब मान्छेले फसाएको छ, 10 देखि 12 वर्ष त जान्छ जेल भनेर मैले अघि पनि भनेको छु। र ग्रह दशाको कारण चाहिँ बरु 10 वर्ष बस्नुहुन्छ भने 5 वर्ष हुन्छ, 5 वर्ष भने 2 वर्ष हुन्छ। यो ग्रह दशाको कारण नै हुन्छ, मान्छेले पनि फसाएको हुन्छ, ग्रह दशा नि काट्न पर्छ, राम्रो मान्छेले लाउनु पर्छ भनेर भनेको। माताहरू धेरै आए, पिता धेरै आए, धेरैले भन्यो होला, निस्किन्छ भन्यो होला, तर मान्छेले फसाउनेले भित्रभित्र फसाइरहेको छ, कसरी निस्किन्छ भनेको क्या, त्यत्तिकै भनेर त हुँदैन नि त।
भनेपछि उहाँको राम्रोसँगले ग्रह दशा शान्ति गरियो भने, ग्रह शान्ति गरियो भनेदेखि उहाँ निक्लिने सम्भावना छ।
अनि निक्लिनुहुन्छ, ग्रह दशा चाहिँ शान्ति गर्नै पर्छ, कटाउनै पर्छ।
उहाँ त अब जेलभित्र हुनुहुन्छ, कसरी गर्ने उहाँले चाहिँ?
उहाँको फोटोबाट गर्ने हुन्छ, उहाँको आफन्तहरूले गराउँदाखेरि हुन्छ, त्यस्तो केही हुँदैन।
भनेपछि उहाँको आफन्तहरू फोटो लिएर आउनुभयो भने माताले उहाँको ग्रह शान्ति गरिदिनुहुन्छ,
मै होइन, मै भाटामा आउनुपर्छ भन्ने छैन, जानेको मान्छे जसले ग्रह दशा काट्दै पनि हुन्छ। उहाँको भामरीको र नौग्रहको चाहिँ एकदम कालो ग्रह छ, त्यसको पाठ पूजा लगाइदिएर पूजा गरिदियो भने हुन्छ,
राम्रोसँगले ग्रह शान्ति गर्यो भने उहाँ निस्किनुहुन्छ।
निस्किनुहुन्छ।
र हामी अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै र जति पनि पल्साको शुभचिन्तकहरू हुनुहुन्छ र जति पनि तपाईँलाई चिन्ने, तपाईँलाई खोज्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई खोज्ने व्यक्तिहरूलाई, चिन्ने व्यक्तिहरूलाई, पल्सालाई चिन्नेहरू सबैलाई अब ग्रह दशा ससा काटिदिनु, राम्रो गरिदिनु। मै भाटामा आउँछु, आउनुपर्छ भन्ने छैन, जानेको मान्छे जसले गर्दा पनि हुन्छ, गरिदिनु। उहाँलाई छिटोभन्दा छिटो निकाल्नुपर्छ भन्छु, अरू के भन्ने हो र। अब कसैलाई आउन मन छ भने आउनुहोस्, उपचार गरिदिन्छु, विषय बनाइदिन्छु, त्यही हो मेरो कुरा।
भनेपछि उहाँलाई आउनु ग्रह जस्ता काटिदिनुहोस् होइन, ग्रह शान्ति गरिदिनु भने चाँडो उहाँ छुट्नुहुन्छ।
ग्रह शान्ति गर्नै पर्छ।
अब भविष्य, पल्साको भविष्य जब जेलबाट निस्किनुहुन्छ, जेलबाट निस्केपछि उहाँको फिल्म इन्डस्ट्रीमा चाहिँ उहाँको कलाकारी क्षेत्रमा उहाँको भविष्य चाहिँ कस्तो छ ल भनिदिनुहोस्।
राम्रो छ उसको, पहिलादेखि राम्रो छ। अब यो जुन अब यो फसाएको कारणले गर्दामा उसलाई अलिकति मनमा चिन्ता, अलिकति अब मान्छेहरूसँग हाइलाइटमा आउँदाखेरि अब फेरि मलाई यस्तो भनेर उसको अलिकति मनमा पिर दाउड त भइ नै रहन्छ। भए पनि उसको राम्रो छ, भविष्यवाणी राम्रो छ उसको। यो कलाकार क्षेत्रमै उसले गरेर खान सक्छ, राम्रो भाग्यमानी छ, अरू केहीमा त्यस्तो देख्दिनँ म।
भनेपछि उहाँ जुन अब जेलबाट छुटेर आइसकिकन पनि उहाँको भविष्य राम्रो छ। उहाँ राम्रोसँगले राम्रो तरिकाले पहिलाकै जस्तो उहाँ चाहिँ कलाकारिता क्षेत्रमा र फिल्म इन्डस्ट्रीमा उहाँको छवि त्यही तरिकाको रहन्छ।
त्यही छवि त्यही तरिकाको रहन्छ, राम्रो हुन्छ।
भनेपछि दर्शकहरूले एकदम राम्रो रुचाउनुहुन्छ, उहाँ पहिलाको जस्तै स्टार भएर आउनुहुन्छ फेरि।
उहाँको गल्ती छैन, उहाँ सबै दर्शकहरूलाई थाहा छ उहाँको गल्ती छैन, फसाएको भनी सबै दर्शकहरूलाई थाहा छ। पहिला जस्तो थियो त्यस्तै उहाँ हुनुहुन्छ। तर हुनलाई चाहिँ अब निस्किने बित्तिकै होइन, 2-4 महिना 6-7 महिना लाग्ला, बिस्तारै हुन्छ।
भनेपछि थोरै समय लाग्छ उहाँ पहिलाको जस्तै स्टार बन्नको,
लाग्छ, पहिलाको जस्तै स्टार हुनलाई लाग्छ थोरै समय, 6 देखि 7 महिना लाग्छ त्यस्तो हुनलाई।
त्यस पछाडि पहिलाको जस्तो पहिला जस्तो पनि त्यस्तै हुन्छ।
जस्तो थियो त्यस्तै हुन्छ।
र यहाँलाई समय र समाजको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।